ढुङ्गाले हान्नेलाई फुल र गमलासहित हान्ने तपाईँले चाहिँ। बर्दियाको बाघ चितुवा जस्तो ड्रेस लाएर उत्पात हुन्छ त नि प्रोग्राममा।
चितुवा होइन हौ, बाघै हो। कहाँ चितुवा हुनु, त्यो बाघै हो है।
चितुवा र बाघ एउटै हो क्या दाइ, बिरालो बिरालो भएर भने चाहिँ अलिक मिल्दैन।
होइन, बर्दियाको बाघ आयो, बर्दियाको बाघ, बर्दियाको बाघ आयो, बर्दियाको बाघ, अरू सबै फुचेहरू साइड लाग।
अरू सबै फुच्चेहरू साइड लाग। भाइरसहरुलाई कट्टा हान्ने, अलिक नेगेटिभ जसलाई पनि नराम्रो गर्ने, खुट्टा तान्ने मान्छेहरूलाई त हान्नै पर्छ, नहानेर हुँदैन। अब यही बिजनेस गरेर पनि कतिजना यहाँ रिस गरेर उत्पात भएर मर्न लागिसके।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
एकदम यस्तो लाग्यो कि पुरै हिरै आए जस्तो फिल आफूलाई त है। अब यहाँ रमणीमा, रमणीको अर्थ हुँदो रहेछ राम्री स्त्री, गुणकारी स्त्री। आज गुणकारी स्त्री, राम्री स्त्री, गीत सङ्गीतकी एउटी चेलीले गरेको यो व्यापार व्यवसायमा मालदाईले पनि साथ दिन आएको छु। एकदम खुसी लाग्छ। आज मालदाईले पनि केही न केही गिफ्ट लिएर जान्छ। अब कसै कसैको लागि, कोही कोहीको लागि
कसको लागि दाइ? पत्ता लाग्यो है आज।
एलिनाजीले भन्दै हुन्थ्यो कोही राम्रीलाई लिएर आउनु पर्यो, कोही रमणीलाई लिएर आउनु पर्यो भन्दै हुन्थ्यो, कसलाई लिएर आउन चाहनुहुन्छ तपाईँ यहाँ?
यस्तो छ। अब मालदाईको अहिलेसम्म बिहे भएको छैन। अहिलेसम्म अब मैले मेरै उसकै लागि, गर्लफ्रेन्डकै लागि, उसकै लागि भनेर त मैले भन्न मिल्दैन यति बेला। तर आज एउटा गिफ्ट चाहिँ मैले एलिनाको पसलबाट, रमणीबाट, मलाई मम्मी पनि, मेरो घरमा मम्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, जसको लागि पनि हुनसक्छ, कोही कोहीको लागि, कसै कसैको लागि हुनसक्छ।
आमाको लागि भइहाल्छ त।
मैले यो अहिले साउनको महिना छ, रातो या हरियो, आज हरियो पहेँलो हो, हरियो पहेँलो जुन हुन्छ, आज कुर्ती लिने सोच बनाएको छु।
हरियो पहेँलो हो क्या दाइ, रातो त तिजमा हो।
एलिनालाई पनि म कुर्तीमा सधैँ राम्री देखेको हुन्छु मेला महोत्सवहरूमा पनि होइन। हामी धेरै महोत्सवमा सँगै हुँदा एलिना पुरै कुर्तीमै हो, यसरी मिलाइरहने हो सधैँ। त्यही नै
ओके, तपाईँले चाहिँ कसरी नोटिस गरिराख्नु भएको हुन्छ विशेष गरी उहाँलाई? उहाँले चाहिँ कुर्ता मिलाइरहेको नोटिस गर्नुभएको हुन्छ तपाईँलाई?
मालदाइको त बाघे ड्रेस त अनि सबैले नोटिस गरे खान त नि, मैले मात्र हो। बर्दियाको बाघ चितुवा जस्तो ड्रेस लाएर उत्पात हुन्छ त नि प्रोग्राममा।
चितुवा होइन हौ, बाघै हो। कहाँ चितुवा हुनु, त्यो बाघै हो है।
अनि
चितुवा र बाघ एउटै हो क्या दाइ, बिरालो बिरालो भएर भने चाहिँ अलिक मिल्दैन।
होइन
त्यही हो।
होइन, बाघ र चितुवा त फरक छ नि होइन।
भनेपछि अब बाघको नै ल्यान्ड भएको छ कि अब यहाँनिर अब के होला त अब?
के हुन्छ दाइ बाघ?
अब बाघ आइसकेपछि त बाघले के के खोज्छ त्यही हुन्छ। अब
केही हुँदैन, उहाँ चाहिँ अब बाघ अलिक सोझो बाघ हो क्या, अलिक लटेको बाघ हो, लटेको बाघ के।
अनि बाघ के छ भने बाघलाई अनि हाम्रो मालदाईलाई आउन ढिला भयो अरूभन्दा चौथो दिन।
यस्तो छ, ओपनिङमा आउन मन थियो, मैले एडहरू पनि हेरिरहेको थिएँ सबै होइन, अपडेट थिएँ। तर अलिकति म पश्चिम नेपाल धनगढीमा कार्यक्रममा थिएँ मेला महोत्सवमा। यो अहिले बर्खा सिजनका कार्यक्रमहरू चलिरहेछन्, पानी सानी परे पनि होइन। त्यो कारणले गर्दा मैले एलिनासँग सल्लाह गरेँ, एलिना म 2-4 दिन पछाडि आउँछु भनेर हाम्रो कुरा त भइरहेको थियो।
हो
त्यही भएर संजोगले आज आइएको छ। म यति धेरै खुसी छु कि यो रमणी बाई एलिना सँगसँगै रमणी बाई नेपाली म्युजिक इन्डस्ट्री पनि हो एउटा रियालिटी। एलिना, तिमीले घाँटी सुकाएर देश विदेशका कार्यक्रमहरूमा दुःख गरेर कमाएको पैसा आफ्नै देशमा इन्भेस्ट गरेकी छौ। यो प्रायःजसो चेलीहरू अहिले सबै विदेश जान खोज्ने लहर छ नि त, यो लहरमा आफ्नै देशमा केही गरौँ भनेर गरेको यो एलिनाको कामको लागि म सल्युट गर्छु।
हो,
म पनि एउटा चेलीबेटी नभएको केटा हो।
धन्यवाद दाइ।
मेरो मम्मीको कोखबाट दिदीबहिनी जन्मिनु भएको छैन। हाम्रो गीत सङ्गीतको दिदीबहिनीहरू भेट्दा आफ्नै चेलीबेटीको मलाई महसुस हुन्छ। त्यस कारणले यो गीत सङ्गीतमै कमाएको पैसा नेपालमै लगानी गरेर यो केही गर्न एलिनाले खोजिरहेकी छिन्। हामी सबैले सपोर्ट गर्नुपर्छ, किनभने यो गीत सङ्गीतमा लागेर धेरै मान्छे पछिल्लो दिनमा पलायन हुनुभएको छ, हो कि नै?
हो
अन्तिममा चल्न छोडिसके पछाडि विदेश जाने, विदेश जाने, विदेश जाने लहरमा एलिनाले 1.5-2 करोडको लगानी आफ्नै देशमा, आफ्नै गाउँघर भनौँ न, यो हाम्रो नेपाल आफ्नै गाउँघरमा लगानी गरेकी छिन्। हामी सबैले सपोर्ट गरौँ। हामी गीत सङ्गीतका व्यक्तिले सपोर्ट गरे पुग्छ, अरूले त सपोर्ट गर्नु नै हुन्छ। हामीले आएर एलिनाको यहाँ एउटा कुर्ता किनिदिए भयो, अरू के के छन्, कति सङ्गा मङ्गा त्यो आफ्नो ठाउँमा छ। त्यो कारणले हामी सबैले सपोर्ट गरौँ। मैले पनि सपोर्ट गर्न आज एलिनासँगै एउटा दाईको हिसाबले आएको छु। यही नै हो, तिज आउँदैछ।
के छ यो बिजनेस गर्नु अगाडि केही तपाईँसँग केही डिस्कस गर्नुभएको थियो दाइ मैले यस्तो गर्दैछु भन्ने केही सुनाउनु भएको थियो उहाँले?
होइन, हामी यस्तो छ, एलिनाको र मेरो त्यो एकदम सधैँ म्यासेजमा फोनमा कुरा हुने भन्दा पनि मेला महोत्सवमा भेटेको बेला चाहिँ झापाकै दाई जस्तो गर्ने, ओ मेरो दाई कहाँ हराउनुहुन्छ ओहो भन् होइन। मेला महोत्सवमा भेटेको बेला हामी लगभग 5-7 पटक कति सँगसँगै मेला महोत्सवमा स्टुडियोतिर भेट्छौँ, भेट्ने बेला चाहिँ आफ्नै घरको दाई जस्तो गर्ने, त्यसपछि कन्ट्याक्ट बिन।
किन त्यस्तो एलिनाजी?
मेरो बानी नै त्यस्तो छ। म त एकदम होइन, मैले बर्थडे विस नगरेर मेरो साथीहरू कति रिसाउनुहुन्छ। मलाई त्यो गर्नै आउँदैन कि अब त्यसलाई के भन्छ त्यस्तोलाई। अब म माया गरिरहेको हुन्छु तर मलाई त्यो देखाउन आउँदैन। अन्त दिनै पछि खाना खायो के गर्दै हुनुहुन्छ सन्चो बिसन्चो त्यसरी बोल्न मलाई आउँदै आउँदैन। मम्मीलाई पनि म प्रायः मम्मीले आफै फोन गर्नुहुन्छ क्या, त्यो बानी नभएर होला, तर अब त्यस्तै नै हो। खुसी लाग्छ भेटेको बेलामा एकदम राम्रो हुन्छ। अब त्यो धेरै बोलिराख्यो भने पनि फेरि सम्बन्धै नराम्रो हुन्छ क्या। ठिक्क
त्यो चाहिँ हो फेरि।
त्यो भएर पनि भन्नु। ओके, सो अब मालदाई चाहिँ कस्तो त एलिनाजीको नजरमा आज जानौ न।
मालदाई भनेको बिन्दास हो, कुनै केही कुराले पनि मतलब नगर्ने होइन। मालदाईको सबभन्दा मलाई चाहिँ अचम्म लागेको चाहिँ के भने आफ्नै ट्रोलहरू पनि सेयर हानिदिने कि, अब ढुङ्गाले हान्नेलाई फुलले हानिदिने।
एकदम
हामी त सक्दैनौँ त्यस्तो गर्न।
एकदम
हामी त फुल के भने
ढुङ्गाले हानिदिने
ढुङ्गाले हान्नेलाई फुल र गमलासहित हान्ने, तपाईँले चाहिँ फुलले मात्रै हान्ने।
होइन। म त यस्तो हो, म पनि एलिनाको कतिपय कुराको कस्तो छ भने एलिना हिम्मतवाली एउटा छोरी हो होइन, निडर निडर हिम्मतवाली, अनि सँगसँगै अलिकति भनौँ न आँट भएको छोरी मान्छे हो। उसको म त्यसको पनि व्यवहारको फ्यान हो कि, किनभने उसको स्वर गीत त आफ्नो ठाउँमा छँदैछ। किनभने नेपाली समाजमा हिम्मतवाली छोरी अब पनि जन्मिनुपर्छ क्या, हुनुपर्छ। किनभने हामी जस्तो एलिनाको बुवा मम्मीले एलिनालाई कति धेरै सपोर्ट गर्नुभएको छ, यो सपोर्ट भनेको सबैको बुवा मम्मीले गर्न जरुरी छ।
हजुर हो त,
यत्तिको सपोर्ट भयो भने कोही पनि नेपाली चेलीहरूले रुँदै बस्नु पर्दैन कि होइन।
हो त,
त्यो भएर एलिनाको हिम्मतको म सधैँ साथमा छु, सपोर्टमा छु। कता कता यता यता
यता यता।
यो लाइन जाओस् न एकछिन, नरोकियोस् न यो कता कतावाला।
हो।
दुई चार लाइन जाओस्,
मेरो भाइले अघि भन्दै थियो मालदाई आउँदै हुनुहुन्छ कता कता भन्दै थियो मेरो भाइले।
ए यस्तो छ, यो चाहिँ कता कता यता यता बर्दियाको बागमा समावेश भएको गीत हो होइन, त्यो एउटा स्लोगन।
दुई चार लाइन जाओस् त यो।
अब दाइले कता कता तपाईँहरू यता यता त हुन्छ अहिले, त्यही त हो नि।
ल म बर्दियाको बाघ थोरै त्यो गुनगुनाउँछु है त।
ल ल
बियरको सिसी आयो कमल बिसी, बियरको सिसी आयो कमल बिसी, बर्दियाको बाघ आयो बर्दियाको बाघ, बर्दियाको बाघ आयो बर्दियाको बाघ, अरू सबै फुचेहरू साइड लाग, अरू सबै फुचेहरू साइड लाग, अरू सबै फुचेहरू साइड लाग, साइड लाग, साइड लाग, कता कता यता यता, कता कता रमणी रमणी, कता कता यता यता।
अरू सबै पुच्छेहरू साइड लाग यता यता। आयो
मालदाई, अब एलिनाजीलाई नै डेडिकेट गरेर कुनै गीत गाउन पर्यो भने एलिनाजीलाई नै डेडिकेट गरेर
एलिनालाई डेडिकेट गरेर त्यो तयारी त छैन, यो हतार हतार गरेर आइयो। बानेश्वर चोकमा जाम, कोटेश्वर चोकमा जाम होइन। एलिना के छ
छोडिदिनु छैन भन्दिनँ, अहिले पछि बनाउँछु लेख्दैछु भनिदिनु।
मैले एउटा सोध्नु मन लाग्यो,
के रे?
हजुर
बहिनीले चाहिँ अब ग्राहकहरूलाई त आउनेलाई त कट्टा हानिदिन्छु भन्नु त भएन नि त, होइन? के छ यसमा?
भन्दिनँ।
सामान लाने नतिरलाई कट्टा हानिदिन्छु भन्नु,
उधारो लाइनलाई बेला तिरेन भने।
उधार लाने
कट्टा हानिदिन्छु।
त्यस्तो होइन, त्यस्तो होइन।
ग्राहक भगवान् होइन
कस्तोलाई चाहिँ कट्टा हान्दिने त एलिनाजी? ल
भाइरसहरुलाई कट्टा हान्ने, अलिक नेगेटिभ जसलाई पनि नराम्रो गर्ने, खुट्टा तान्ने मान्छेहरूलाई त हान्नै पर्छ, नहानेर हुँदैन। अब यही बिजनेस गरेर पनि कतिजना यहाँ रिस गरेर उत्पात भएर मर्न लागिसके, अब त कट्टा खोज्नेलाई त हान्नै पर्छ क्या फेरि, त्यही हो, हान्नै पर्छ।
खोज्नेलाई चाहिँ भाइरसहरूलाई चाहिँ हान्न पर्यो। यो यहाँ साउन्ड आइरहेको छ क्या ब्याकग्राउन्डमा, यति पैसा रिसिभ भयो, पैसा आयो भन्ने साउन्ड आइरहेको छ, यो सुन्दा कस्तो लाग्दो रहेछ एलिनाजी?
को आइछ
खुसी लाग्छ, बजेको बजेको गरे हुन्थ्यो जस्तो लागिरहेछ।
साँझ समय होइन।
ट्याङ्की ट्याङ्क बजेको बजे आनन्द आउँछ, कानलाई नै आनन्द आउँछ।
कस्तो रहँदैछ यो 4 दिनको जर्नी, थाहा जानौ न थोरै।
एकदम राम्रो, 4 दिन चाहिँ सोचेभन्दा पनि राम्रो भइरहेको छ। अब यस्तै सधैँ भयो भने त ओहो म त कति खुसी हुन्थ्यो होला होइन। अब हेरौँ, अब ओपनिङमा सुरु सुरुमा त अब यस्तो हुन्छ भनेर गर्न सकिँदैन, किनभने कतिजना मलाई भेट्न आउनुहुन्छ, कतिजना चाहिँ के रहेछ भनेर के गरिछ भनेर हेर्न आउनुहुन्छ। तर अब पछि मैले मेरो फिक्स कस्टमर बनाइसकेपछि चाहिँ सधैँ सधैँ आउने रेगुलर कस्टमर बनाइसकेपछि मात्रै अब मेरो बिजनेस कस्तो हुन्छ भन्ने कुराहरू मलाई थाहा हुन्छ। त्यही भएर अहिले नै फुर्केर अब फेरि ए भयङ्करै म त उत्पातै हुनै पऱ्यो भनेर अहिले भन्न मिल्दैन।
विभिन्न भिडियोहरूमा एलिनाले यति लाखमा यस्तो बिजनेस खोलिन् भनेर आइरहेको छ, तर त्यो अनुसार यति धेरै आइराख्नु भएको रहेछ कस्टमर, त्यो पनि उठिसके जस्तो लाग्दैछ। के कति लगानी उठ्यो?
कति पर्सेन्टेज उठिसक्यो होला?
त्यो लगानी सबै उठाएको भए त यो खाली भइहाल्थ्यो नि, एउटा पनि कपडा हुँदैन थियो नि। त्यस्तो त हुँदै हुँदैन नि, केही पर्सेन्ट उठ्यो होला होइन, त्यसमा लगानी सबै उठाउन त धेरै गाह्रो छ, अझै लाग्छ समय, 2-3 वर्ष लाग्न सक्छ होइन। यसरी नै चल्यो भने उठ्न सक्छ सायद 1 वर्ष 6 महिना 7 महिनामा, तर 2 दिन 3 दिनमा लगानी उठाएको त कोही पनि छैन होला हौ अहिलेसम्म।
यति धेरै माया थियो।
ढुक्कै हुन्थ्यो होइन?
अनि एलिनाजीलाई कति गाह्रो सजिलो कस्तो हुँदो रहेछ यो बिजनेस एक्सपिरियन्स त तपाईँको लागि एकदम नयाँ हो नि त, सुनाउन यो पनि।
अलिक गाह्रै हुन्छ। अब गीत गायो स्वाट्ट सबै कुराहरूले लिन आउनुहुन्छ, एयरपोर्टमा लिन आउनुहुन्छ, उहाँ पुऱ्याइदिनुहुन्छ, ठ्याक्कै गीत गायो त्यहाँ पनि यसो केही हुन्छ कि भनेर सेभ गरेर लानुहुन्छ, फेरि लिएर आउनुहुन्छ होइन। त्यस्तो सजिलो चाहिँ छैन।
छैन,
बिजनेसमा गाह्रै रहेछ।
हजुर।
गाह्रो विषय।
कस्तो निन्द्रा नलाग्ने त्यस्तो केही भएको छ? भएको त्यो
सुरु दिन त मलाई भोलिपल्ट जुन ओपनिङको भोलिपल्ट थियो नि, ला एकजना पनि आएनन् भने म के गर्नु त्यस्तो सोचेको छ। त्यस्तो सोचेर मेरो मुटु भतभत पोलेर ला के गर्नु, ला कसैले थाहा पाएनन् कि, थाहा पाउने मान्छेहरू टाढा टाढाको थिए कि काठमाडौँको मान्छेहरू थाहा पाएनन् कि,
टेन्सन है
फेरि 10 भनेको थियो 12 बजे स्टार्ट हुने भयो।
त्यस्तो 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 भएको डर लागेको थियो। तर मलाई बिहानै उठ्ने बित्तिकै यहाँनिर 6 बजे नै हाम्रो कलेजको बहिनीहरू लाइन लगाएर बस्नुभयो, आज आउनुहुने रहेछ है भनेर ढुक्क भइहाल्यो। त्यस पछाडि त अब अहिले त मलाई कन्फिडेन्ट बढिसक्यो,
तेस्रो चौथो दिनसम्म आउँदा चाहिँ के के भयो त, कस्तो डर कम हुँदै गयो?
कन्फिडेन्ट बढ्यो, जति दिन बढिरहेछ त्यति धेरै कन्फिडेन्ट बढिरहेछ क्या मलाई चाहिँ। अब हेरौँ, अब पछि पछि मैले चाहिँ उहाँहरूलाई कम्प्लेन गर्ने ठाउँ नदिउँ, अरू ठाउँभन्दा अलिकति रिजनेबल प्राइसमा दिउँ, अलिकति एक्स्ट्रा पनि दिउँ भनेर धेरै सोचिरहेको छु। सायद मैले गीत सङ्गीतको बारेमा यति धेरै सोचेको थिइनँ होला, तर मेरो कस्टमरहरूको लागि चाहिँ उहाँहरूलाई कसरी राम्ररी बनाउने, कसरी राम्ररी बनाउने भनेर चाहिँ रात दिन खोजिरहेको हुन्छु। घरि कपडाको डिजाइन खोजिरहेको हुन्छु, घरि बुट्टाहरू खोजिरहेको हुन्छु, घरि कहाँ राम्रो पाउँछ भनेर खोजिरहेको हुन्छु।
गुगलमा
म एकदम अहिले खोजेको खोजैछु।
सो रमणी हामीले त पर्सनली कुरा भयो, किन राख्यो कसरी, धेरैलाई थाहा छैन कि यो रमणी कस्तो नाम रहेछ, कसरी राख्यो, यो नामबाटै जाऊँ न, किनकि नामले त हो सबै कुरा।
मलाई चाहिँ धेरै दिदीबहिनीहरूले हेर्नुहुन्छ, कमेन्ट पनि धेरै हेर्दा दिदीबहिनीहरूकै हुन्छ, प्रोग्राममा जाँदाखेरि पनि धेरै सङ्ख्या चाहिँ दिदीबहिनीहरूको हुन्छ। उहाँहरूको लागि केही खोलौँ भनेर सोचेको थिएँ। अनि उहाँहरूलाई एकदमै सुन्दरी हुँदा चाहिँ के भन्छ अब कसैले, अब हुन्छ नि त एउटा प्यारी भनिन्छ होइन, संस्कारी भनिन्छ नि, त्यस्तो एउटा वर्ड एकदम युनिक वर्ड खोजौँ न त भनेर मैले संस्कृतमा चाहिँ के भन्छ त एउटा राम्रीलाई भनेर सोद्धा चाहिँ ट्याक्कै एउटा वर्ड आयो रमणी भन्ने। ओहो यो त एकदम राम्रो हुने रहेछ भनेर, अनि ठ्याक्कै युनिक पनि हुने अनि सबै हाम्रो दिदीबहिनीहरूलाई सुहाउने वर्ड चाहिँ रमणी।
रमणी रहेछ।
मन छ कुनै दिन तपाईँहरू पनि यसै गरी भनौँ न, म तपाईँहरूलाई लड्डु खुवाउने छु मेरो बिजनेसको। छिट्टै मालदाईको पनि बिजनेसको ओपनिङ हुनेछ। मैले पनि सोच बनाएको छु, मन छ एकदम।
केही छ प्लानिङ कुन सेक्टरमा भन्ने?
यस्तो छ, अब यही सेक्टरमा भन्ने त छैन, तर अब समाजमा जे कुरा अहिले चाहिएको छ नि, अहिले नेपालमा जे कुरा बेसी बिक्छ त्यो कुरा चाहिँ मैले प्लान गरिरहेको छु।
होइन, मालदाईको त चक्लेटको बिजनेस एकदम फस्टाउँछ होला।
अब चक्लेट है, अनि चक्लेट पनि हुनसक्छ, चक्लेट त बिक्छ नि, बिक्दैन र?
के छ दाइ? बिच चक्लेट झन् कति महँगो, कति धेरै,
होइन, जे कुरा मान्छेले अलिकति हेपिएको हुन्छ नि, ए यो चल्ला र
ब्रान्ड एम्बेसडर हुन पर्ने चक्लेट,
चक्लेटको त त्यो भइरहेछ सबै कुराहरू होइन। मैले विगत 3 वर्षदेखि मेला महोत्सवमा चक्लेट गेम खेलाएर उर्र पारेर चक्लेट फ्याँक्छु।
दही पनि।
अब दही त त्यो काली भैँसीको छँदैछ होइन, काली भैँसीको दही बाँडिन्छ। त्यो कारणले गर्दा चाहिँ अब मैले पनि केही न केहीको बिजनेस चाहिँ गर्नेछु। चक्लेटको हुनसक्ला, चाउचाउको हुनसक्ला, पसलकै भनौँ न यस्तै फेन्सी हुनसक्ला, जे हुनसक्ला, एउटा न एउटा बिजनेस चाहिँ मैले पनि गर्ने सोच बनाएको छु।
सो यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अब जस्तै कि एलिनाजीसँग चाहिँ भेट्दा मात्र गफ हुन्छ, यस्तो मजाले गफ नहुने रहेछ। एकदम मिल्ने, एकदम गफ हुने साथी चाहिँ को हो म्युजिक इन्डस्ट्रीमा तपाईँको?
सबै सुन्नु न, मेरो फेरि
त्यही नै नाम तोक्दाखेरि जोसँग चाहिँ म्यासेजमा नि कुरा हुन्छ, नर्मल्ली चिया खाना पनि भेट हुन्छ क्या, एलिनाजीसँग चाहिँ भेट्दा मात्र गफ हुने रहेछ।
मेरो यस्तो छ, मेरो हेबिट के छ भने मेरो बसाइ भक्तपुर, काठमाडौँको एउटा कुनामा छ। म प्रायः जसो कलाकार साथीहरूसँग एकदम कम भेट्छु, बरु स्टुडियोको टेक्निसियन साथीहरू, सुटिङ गर्ने बेला डाइरेक्टरसँग 5-7 दिनसँगै भइन्छ। कलाकार साथीहरूसँग चाहिँ एकदम धेरै अलिक भन्दा कम भेट हुन्छ, तर त्यही नै हो, काम परेको बेला मात्रै,
यो एलिनाजीको यो बुटिकमा हेर्दाखेरि चाहिँ सबै केटीलाई मात्र छ नि त होइन, अनि प्रेमिकालाई लिएर आउँ जस्तो लागेको छ कि छैन दाइलाई?
केटीलाई मात्रै। प्रेमिका भए पो लिएर आउनु।
दाइ तपाईँ जस्तो मान्छेको किन भएन होला त?
अब खोजीमा छु म।
कस्तो व्यक्तिले मालदाईको मन जित्न सक्ला?
राम्री रमणी, मालदाईको कुरा बुझ्ने, कलाकार हुँ, कहिले कसो फोन झ्याप्पै रिसिभ नहुन सक्छ, त्यति बेला कुरा बुझिदिने होइन र?
गर्लफ्रेन्ड भन्दा पनि अझ काम त्यति हुन्छ इम्पोर्टेन्ट।
यस्तो हुन्छ होइन। एउटा कुरा यो संसारमा के हुन्छ भने, मलाई कसैले तपाईँले मलाई टाइमै दिनुहुन्न भनेर सोध्नुभयो भने तपाईँले मलाई चिनेको पहिला कलाकार भएर चिनेको होइन र भनेर म सोध्छु कि कामको ठाउँमा काम इम्पोर्टेन्ट छ, गर्लफ्रेन्डको ठाउँमा गर्लफ्रेन्ड इम्पोर्टेन्ट छ, बुवा मम्मीको ठाउँमा बुवा मम्मी साह्रै इम्पोर्टेन्ट हुनुहुन्छ होइन र? तर आफ्नो कर्मभन्दा ठुलो कुरो केही पनि छैन, मलाई त्यस्तो लाग्छ।
कोहीले के भन्छ भने यही कारणले कमल विषय अहिलेसम्म सिङ्गल छ भन्छ नि।
होइन, त्यो चाहिँ हो। यस्तो छ, अलिकति म आफ्नो कामलाई चाहिँ फोकस गर्छु। अरू जस्तो कतिपय कलाकार साथीहरू हुन्छ नि, स्टुडियोमा जाने बेला पनि गर्लफ्रेन्ड बोकेर जाने, सुटिङमा जाने बेला पनि गर्लफ्रेन्ड बोकेर जाने, होइन सेसमनी सर? अनि क्याफेतिर जाने बेला पनि टक्क एउटा गर्लफ्रेन्ड बोकेर जाने, त्यो चाहिँ मालदाइले कहिले पनि गरेन। हो, प्राइभेट लाइफ सबैको छ, मेरो पनि प्राइभेट लाइफ छ, तपाईँहरू पत्रकार साथीहरूको पनि प्राइभेट लाइफ छ। कसैले गर्लफ्रेन्डको फोटो फेसबुकमा हाल्नुहुन्छ my dear भनेर, कसैले हाल्नुहुन्छ?
हाल्छन्, सबैले हाल्छन्, तपाईँ मात्रै हो।
होइन न, सबैले हाल्नु हुँदैन क्या, त्यो एउटा व्यक्तिगत नेचर पनि हुन्छ। त्यो कारणले छिट्टै मालदाइले बिहे गर्यो भने चाहिँ एलिनाको यही रमणीमा आएर के के छ
बिहे दर्ता गरिसक्नु पऱ्यो तपाईँले, बिहे दर्ता गरिसक्नु पऱ्यो, पार्टीलाई पनि भन्नु पऱ्यो हो रे कि के हो कुरो?
के रे जे पाए त्यही त, होइन होइन त्यस्तो होइन, होइन त्यस्तो होइन। त्यो होइन, कसले कहाँबाट सुन्ने हो त?
हिजो कता आइरहेको थियो बिहे दर्ता, बर्दियामा गएर बिहे दर्ता गर्नु पऱ्यो,
त्यो हेरौँ न, दर्ता कहाँ भइरहेछ हेर्न जाउँ।
गोप्य रूपमा होला नि।
हाम्रो साथीहरूलाई पनि कन्टेन्ट चाहिएको।
होइन मलाई तपाईँलाई चाहिँ कस्तो बिहे गर्न मन छ, शानदार कि
तपाईँले भनेअनुसार त तपाईँले त कलाकारिता क्षेत्रमै भएका कलाकारहरूमध्येबाट छान्ने कोसिस गर्नुभयो जस्तो छ नि त। तपाईँको मन बुझ्नलाई त त्यही बाहेक अरू को होला?
यस्तो छ, कलाकार मध्ये मालदाइको भाउजू, हजुरले भन्नु खोज्नुभयो भाउजू यतै हुनुहुन्छ भन्न खोज्नुभयो, त्यो पनि हुनसक्छ। कलाकारिता क्षेत्रबाटै मालदाइले जुरुक्क उठाएर माइली भाउजू बनाउन नि सक्छ। त्यति बेला चाहिँ बर्दिया 10वटा गाडी लिएर जन्ती जाम्ला।
भनेपछि बर्दियाकै हो?
अब बर्दियाकै पनि हुनसक्छ, बाँकेको पनि हुनसक्छ, काठमाडौँ, ललितपुर, भक्तपुरको पनि हुनसक्छ।
बिहे चाहिँ कस्तो गर्न मन छ? ग्रान्ड हुन्छ नि, नर्मल साधारण कि अब हुन्छ नि?
होइन, म यस्तो छ, म पहिलेबाट अलिकति सिम्पल मान्छे हो। मलाई बिहेमा चाहिँ तडक भडक खर्च गर्ने, सुन लाउने, सुनमा यति तोला उति तोला, नो, सामान्य, तर साथीहरूलाई चाहिँ मजाले खुवाउने प्याउने रमाइलो गर्ने हुन्छ नि। मालदाइको बिहेमा चाहिँ मजा आयो है भन्ने चाहिँ होस् क्या, खर्चले मात्र होइन। होइन सेसमणी सर?
त्यो त सुरुवातमा रमाइलो हुँदाखेरि मात्रै त हुन्छ होला नि, पछि त आवश्यकता पुरा गर्न गाह्रै होला नि फेरि त्यस्तो।
नै सर, त्यो त यस्तो छ, कलाकारितामा यत्रो वर्ष दुःख गरेर मैले पनि त एउटा केही न केही त गरिरहेको छु। कतिपय मेरो कलाकार साथीहरू हेर्छु कि भविष्यको चिन्ता नमान्ने, हामीलाई त भविष्यको चिन्ता छ नि सर। अबको 10 वर्ष पछाडिको कलाकारिता कसरी गर्ने, एउटा काठमाडौँमा घर होस्, टक्क गाडी होस्, श्रीमती छेउमा बसोस्, एउटा छोरा होस्, बुवा आमालाई साइडमा राखेर मजाले काठमाडौँ घुमाउन पाऊँ, होइन र?
घर चाहिँ कहाँनिर अनि कस्तो बनाउने मन छ? घरको कुरा आयो नि त, कस्तो मिठो सपना रहेछ तपाईँको।
होइन, घर यस्तो छ, मैले जहिले पनि बुवा आमालाई भन्छु बर्दियामा घर छ, तर काठमाडौँमा चाहिँ एउटा घर हालेर काठमाडौँको 2-3 तला माथिको घरमा आमालाई बसालेर चिया खुवाउन मन छ भनेर मैले एउटा स्ट्याटस लेखेको थिएँ कि त्यो चाहना धेरै सन्तानको हुन्छ, मेरो पनि छ। गीत सङ्गीतबाटै कमाएको पैसाले त्यो चाहना पुरा पनि गर्नेछु छिटै, त्यो पुरा होस्, भगवान् पशुपतिनाथले साथ दिउन्, त्यही नै हो।
दाइ छोरा मात्रै होस् भन्नुभयो त छोरी
ए छोरी, छोरी पनि होस्, छोरा र छोरी, मलाई त सबभन्दा मनपर्ने छोरी, मैले भने नि मेरो नै
तर आएन त पुरा गर्दाखेरि त सुरुमा छोरी।
आएन, किन आएन?
यस्तो छ। अब त्यो छोरा भन्ने झ्याप्प म छोरा भएको हिसाबले छोरा शब्द आए पनि म दिदीबहिनी नभएको मान्छे, मलाई छोरी मनपर्छ। मैले बिहे गरेँ भने मेरो पहिलो सन्तान छोरी भइदियोस्, कसम घरको रेखदेख पनि हुन्छ, छोरी भएको घर लक्ष्मी सरह हुन्छ।
छोरो मान्छे भएर अलि ऊ भयो क्या होला।
होइन होइन, मेरो घरमा दिदीबहिनी हुनुहुन्न। दसैँ तिहार तिज आउँदा मलाई दिदीबहिनीको एउटा खड भन्छ नि, त्यो महत्त्व खड्किन्छ क्या, कसम। रातो साडी लाएर कोही बाटोबाट जाँदै गर्दा कोही मेरो दिदीबहिनी आयो कि भन्ने फिल हुन्छ। मेरो 3टी फुपूहरू हुनुहुन्छ, फुपूहरूले त्यो झल्को मेट्नु भएको छ।
स्टेजमा कहाँबाट आउँछ त्यत्रो एनर्जी?
बर्दियाको चामल खाइन्छ नि त,
कुन चाहिँ चामल हो?
बासमती चामल।
केही छ अरू?
छ नि।
ल
अब तपाईँ कलाकारितामा यति धेरै प्रख्यात भइसक्नु भएको छ, यही क्षेत्रलाई रोज्न किन चाहना गर्न सक्नु भएन? अहिले यहाँ रमणी देख्ने बित्तिकै मैले पनि साइड बिजनेस गर्नुपर्छ भन्नेतिर लाग्नु भएन, किन हो?
होइन न, यस्तो छ, एउटा कुरा कस्तो छ भने कलाकार भएरै आज मालदाई तपाईँहरू यति धेरै क्यामेराहरू आउनु भएको छ। मैले कलाकारिता मेरो मेन पेसा भनेको मैले कलाकारिता रोजेँ र आज तपाईँहरूले बाघ भनिदिनुहुन्छ, कसैले मालदाई भनिदिनुहुन्छ, कसैले कता कता, होइन, यो सबै कुराहरू मैले पाएको कलाकारिताबाट हो।
यता यता।
र कलाकारिता सँगसँगै विश्वका धेरै आर्टिस्टहरूको म स्टोरी हेर्छु। शाहरुख खानको पनि छुट्टै बिजनेस छ क्या, कपिल शर्माको पनि छुट्टै बिजनेस क्यानाडामा क्याफे छ भनेर हेरिन्छ। सलमान खानको आफ्नै बिजनेस छ। हामी कलाकारिता सँगसँगै एउटा बिजनेस जसको पनि चाहिँदो रहेछ कि आर्थिक हिसाबमा सफल हुनको लागि, सधैँ सक्षम भइरहनको लागि। त्यो भएर बिजनेस छिटै मालदाइले गर्ने सोच बनाएको छु। कलाकारितामा माया गरिदिनु भएको छ, सधैँ माया दिनुहोस्, त्यही नै हो। अब तपाईँहरू आफ्नो ठाउँको बाघ हुनुहुन्छ, म चाहिँ बर्दियाको बाघ। बर्दियाको बाघ गीत अहिले 1.5 करोड पटक हेरिदिनु भएको छ। टिकटक धेरैले बनाउनु भएको छ, कता कता भन्दै अझ धेरै माया गर्नुहोस्। अरू त के नै छ र भन्नु, यही नै हो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।